प्रस्तुत छ 2081 साल चैत्र महिनाको 19 गते मंगलबार, तदनुसार 1 अप्रिल सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टी राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्रां क्रीं क्रौं सः भौमाय नमः। ॐ हं हनुमते नमः। धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 19 गते, तदनुसार 1 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भवित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल चैत्र महिनाको 19 गते मंगलबार, तदनुसार इस्वीसम्म 2025 अप्रिल महिनाको 1 तारिक, साके 1946, नेपाल सम्मत 1145, सिद्धार्थ नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज बासन्ती नवरात्र अन्तर्गत तृतीय दिवस अर्थात् श्री चन्द्रघण्टा भगवतीको पूजादि, गौरी व्रत, मनवादी, कथा दिवस अनि विश्व मूर्ख दिवस अर्थात् अप्रिल फुल डे। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व तृतीया तिथि बिहान 9:55 सम्म, त्यसपछि चतुर्थी तिथि भरिणी नक्षत्र दिउँसो 3:25 सम्म, त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा बेलुका 9:01 सम्म, त्यसपछि वृष राशिमा। विस्कुम्भ योग दिउँसो 1:56 सम्म, त्यसपछि प्रीति योग। सुरुमा गरकरण बिहान 9:55 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 8:44 सम्म। अन्तिममा वृष्टि अथवा भद्राकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्द योगमा मुसल चन्द्रवर्ण रातो बेलुका 9:01 सम्म, त्यसपछि सेतो। चन्द्र दिशा पूर्व बेलुका 9:01 सम्म, त्यसपछि दक्षिण। योगिनी दिशा आग्नेय बिहान 9:55 सम्म, त्यसपछि नैऋत्य। बार्सुल उत्तर कालराहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान 5:56 अनि सूर्यास्त साँझ 6:21। त्यस्तै चन्द्रोदय बिहान 8:16 अनि चन्द्रास्त बेलुका 8:12। आज बेलुका 9:01 भन्दा पहिले जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ।
आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:15 देखि 4:48 सम्म, यमघण्ट बिहान 9:03 देखि 10:36 सम्म, गुलिककाल दिउँसो 12:09 देखि 1:42 सम्म अनि कालबार बेला दिउँसो 1:42 देखि 3:15 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:44 देखि 12:34 सम्म अनि लाभबार बेलाको समय दिउँसो 10:36 देखि 12:09 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बेलुका 9:01 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा बिहान 9:55 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्र अन्तर्गत चतुर्थ दिवस श्री कुष्माण्डा भगवतीको पूजादि। बासन्ती नवरात्र अन्तर्गत पञ्चम दिवस अर्थात् श्री स्कन्द माता भगवतीको पूजादि, सहकारी दिवस अनि अन्तर्राष्ट्रिय बाल पुस्तक दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ, तर बेलुका 9:01 चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा बृहस्पति, तेस्रो भावमा मिथुन राशिमा मङ्गल, छैठौँ भावमा कन्या राशिमा केतु, 11औं भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर अनि 12औं भावमा मीन राशिमा सूर्य, बुध र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। अवसर प्राप्त हुनुका साथै आम्दानीको थप स्रोत समेत फेला पर्नेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमा नै काम बनाउन सकिनेछ। हाँके ताकेका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घरायसी वातावरण र सामाजिक माहौल पनि आफ्नै पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यापारीको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। नोकरी गर्नका लागि नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। लामो समयदेखि सम्पर्क भएको छैन भने आजको केही समय घर परिवार र आफन्तलाई पनि छुट्याउनुहोला। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारबाटको कुरा गर्दा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। जागिरेको कुरा गर्दा पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा, कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले भावना र कल्पनामा रुमलिँदा मनमा वैराग्य र निराशा बढ्नेछ। प्रेम प्रसङ्ग र राम्रो रमाइलोमा पनि मन लाग्दैन। आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। आर्थिक मन्दी हुने वा नोक्सानी भोग्ने समय हो। दण्ड वा जरिवानामा समेत पर्न सक्ने दिन हो। तर आज अरूले नराम्रो व्यवहार गरेमा समेत कसैको अहित हुने काम गर्नु हुँदैन अनि कसैप्रति दुर्वाच्य नबोल्नु नै लाभदायक रहनेछ। याद गर्नुहोस्, आजको सङ्कल्प र आत्मविश्वासले दूरगामी भविष्यमा फाइदा दिलाउनेछ। आम्दानीको नयाँ स्रोत पहिल्याउन आफूभित्रका विचार र योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सकारात्मक विचारको उदय हुनेछ। मन पनि प्रफुल्लित नै रहनेछ। नयाँ प्रविधि वा अनुभूति प्राप्त हुने समय छ। आज तपाईँले केही नयाँ कुरो सिक्न कोसिस गर्नुहुनेछ। रोकिएका वा अवरुद्ध भएका काम साथीभाइ वा सहकर्मीको मद्दत लिएमा पूरा गर्न सकिनेछ। नयाँ रोजगारीको सुनौलो अवसर प्राप्त हुन सक्छ। छोराछोरी वा सहकर्मीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। गुमेको वा हराएको पद प्रतिष्ठा वा चिजबीज पुनः प्राप्त हुने दिन हो। धार्मिक वा सामाजिक जीवनका वरिष्ठ व्यक्तिहरूसँग चिनजान हुनेछ। आय स्रोत र लाभको बाटो बलियो नै देखिन्छ। 11 भावमा चन्द्रगोचर रहने हुँदा लगनशीलता र मिहिनेतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारिक प्रयोजनको काममा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। कर्मचारी वा जागिरेका निमित्त नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सङ्गी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। विदेशी प्रयोजनको काममा ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितातुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गलाई सकारात्मक गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशानुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँकेताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आफूभित्रका नकारात्मक कुराहरू नियन्त्रण गर्नुहोला। सर्वत्र विजय प्राप्त हुने सुन्दर दिनको आगमन भएको छ। नयाँ ऊर्जाका साथ प्राप्त हुने अवसरहरूलाई सहजताका साथमा स्वीकार गर्न जान्नुपर्छ।
रोकिएका वा स्थगित रहेका कामलाई टुङ्गोमा पुर्याउन सकिनेछ। बुद्धि कौशल र कार्यक्षमताको सन्तुलनलाई कायम राख्नाले जस्तोसुकै समस्याको समाधान गर्न सकिनेछ। आफ्नो अडान र महत्वाकांक्षालाई महत्व दिनाले लक्षित स्थानमा पुग्न सकिनेछ। तर अहंकार र घमण्ड बढ्नाले वरिष्ठ अधिकारी वा मान्यजनहरूसँगको सम्बन्ध बिग्रन सक्छ। विशेष परिस्थितिमा भावना र आवेगलाई नियन्त्रण गर्नुपर्छ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापार वा कारोबार गर्नका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा वृद्धि हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। परदेशको बसाइ छ भने आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्नु ठिक हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नु पर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। नोकरी गर्नेका लागि लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनका साथै ठुलाबडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्रकृतिमा समय बिताउँदा मानसिक तनाव र हीन भावनालाई कम गर्न मद्दत पुग्नेछ। सकेसम्म घर परिवारमा समय प्रदान गर्ने तथा मातापिता र बालबच्चाका आवश्यकताहरू पूरा गर्ने प्रयास गर्नुपर्छ। याद गर्नुहोस्, परिवार पहिले आउँछ तर धन सम्बन्धी समस्याले पर्खन पनि सक्दछ। आफ्ना धारणा, विचार र प्रेम भाव नजिकैका मित्र वा आफन्तसँग सेयर गर्नुपर्छ। आत्मविश्वासका साथमा गरेको मिहिनेतले तपाईलाई नाम र कीर्ति दुवै कुरा दिलाउनेछ। तपाईँको उदार मनोवृत्तिले माताहतका कर्मचारी र सहकर्मीलाई प्रभावित तुल्याउनेछ। आजको अथक परिश्रमको नतिजा पनि उत्कृष्ट रहनेछ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापारीको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। जागिरेको कुरा गर्दा गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रास सिर्जना हुने कमजोर समय छ। वैदेशिक प्रयोजनका काममा ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हुन्छ। तर टाढाको आफन्तबाट प्राप्त हुने कुनै समाचारले सम्पूर्ण परिवारलाई रोमाञ्चित बनाउनेछ। आफन्त वा प्रियजनको अभावमा समय काट्न गाह्रो पर्ला। विवाह भनेको एउटै छानामुनि बस्नु मात्र होइन, त्यसैले याद गर्नुहोला, एकअर्कासँग भलाकुसारी गर्नु र समय बिताउनु पनि महत्त्वपूर्ण मानिन्छ। आजको काम भोलिका लागि भनेर पर सार्ने बानी छ भने भविष्यमा त्यसको नकारात्मक परिणाम झेल्नु पर्ने हुन्छ। बोल्दा, काम गर्दा, हिँड्दा, ड्राइभिङ गर्दा सतर्क र सावधान हुनु जरुरी छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवनमा पनि हर्ष र खुसीको वातावरण देखा पर्नेछ अथवा आफन्त वा मित्र कहाँ बोझ बतेर उत्सव वा माङ्गलिक कर्म सम्पन्न हुनेछ। घरायसी काम र रमझममा समय दिनुपर्नेछ। साथै केही धन समेत खर्च हुन सक्छ। व्यापारिक दृष्टिले पनि राम्रै समय छ, तर पनि समय दिन नपाउनाले कारोबार प्रभावित बन्न सक्छ। तथापि आम्दानीमा कमी आउने छैन। ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि देखिँदैन, बरु कल्पना, भावना र लहरमा समय बित्न सक्छ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यापारीको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। कर्मचारी वा जागिरेका निमित्त कार्यक्षेत्रमा सफल हुने दिन हो, तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। विदेशी प्रयोजनको काममा पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत, सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवती नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिनेछ। तर आज रिसराग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नेछन्। घर परिवार र साथीभाइको साथ सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बन्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्छ्यौट गर्ने दिन हो। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारबाटाको कुरा गर्दा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। परदेशको बसाइ छ भने पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर दिन छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसिट्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज बौद्धिक क्षेत्र र ज्ञानगुणमा रमाउने व्यक्तिका लागि महत्त्वपूर्ण र लाभदायी समय छ। आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। आत्मविश्लेषण, आध्यात्मिकता वा रचनात्मक कार्यका निमित्त समय निकाल्नु ठिक हुन्छ। रोमाञ्चक वा घनिष्ठ सम्बन्धले तपाईँको एकाकीपन र निराशाको अन्त्य गर्नेछ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुट्नेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारिक प्रयोजनको काममा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। नोकरी गर्नेका लागि व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययनमा तालिमका अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार हुनेछ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शारदा देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज जीवनका अनिश्चितताहरू तोड्न र अघि बढ्न आफ्नो मनको कुरो सुन्नुहोस्। याद गर्नुहोला, आत्मविश्वास बिनाको कार्यमा सफल भएको कल्पना गर्नु आफैलाई धोका दिनु बराबर हो। नयाँ कुराको जानकारी लिनु र आफ्नो प्रतिभाको प्रस्फुटन गर्नु आजको विशेषता हो। कुनै शैक्षिक वा ज्ञानमूलक अवसरको प्राप्ति हुनेछ। घर त्यसलाई भनिन्छ जहाँ मन रमाउँदछ। अझ अभिभावकको उपस्थिति वा सुरक्षाको प्रत्याभूति भएको स्थान नै वास्तविक घर हो भन्दा फरक पर्दैन। त्यसैले आज अभिभावक र मान्यजनको सम्मान गर्न र आशीर्वाद ग्रहण गर्न नबिर्सिनुहोला। सुख भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। जागिरीको कुरा गर्दा नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। वैदेशिक प्रयोजनका काममा धनको कारोबार वा किनमेलका क्षेत्रबाट विशेष लाभ हुनेछ। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो।
तर कुरा काट्ने र खिसिटिउरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग बोलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गई आएका काम धन्दामा सदाइँ राम्रै समय छ। थोरै लाभ भए पनि ठूलो आवश्यकताको पूर्ति हुने समय हो। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। समग्रतामा पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यवसायीहरूका लागि कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। कर्मचारी वा जागिरेका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। विदेशी प्रयोजनको काममा ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम प्रसङ्गको कुरा गर्दा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आकस्मिक रूपमा धन लाभको योग छ। आत्मविश्लेषण र आत्मनिरीक्षणको आवश्यकता देखिएको छ। आफूले जान्न चाहेका जिज्ञासाको उत्तर खोज्नु ठिक हुन्छ। आजको अनुभव वा ज्ञानका कारण भविष्यमा हुने जालसाजी वा धोकाधडीबाट जोगिन सक्नुहुन्छ। परोपकारी वा गैर लाभकारी विषयमा रुचि बढ्नेछ। प्रतिष्ठा कायम राख्ने हो भने आन्तरिक व्यवस्थापनमा थप ध्यान दिनु ठिक हुन्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। तर पनि बोली र व्यवहारमा भने संयमता अपनाउनु पर्ने दिन हो। धनस्थानमा चन्द्रगोचर रहेकाले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यापारीको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चासो मिल्नेछ। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। परदेशको बसाइ छ भने कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने समय छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम जीवनमा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।